हेलो फुलप्रेमी सम्पूर्ण साथीहरूमा नमस्कार। मेरो युट्युब च्यानल कमला कुलुङमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ म मेरो गमलामा रहेको जेरुसलेम चेरी प्लान्टको बारेमा भिडियो राख्न गइरहेको छु। मैले योभन्दा अगाडि सर्ट भिडियोमा यो मेरो जेरुसलेम चेरीको भिडियो चाहिँ अपलोड गरेको थिएँ। त्यतिखेर चाहिँ धेरै साथीहरूले मन पराइदिनु भएको थियो। अनि एकजना मेरो साथी बिएम गार्डनिङ च्यानलको साथीले गीताञ्जलीजीले लङ भिडियो पनि राख्नु न भनेर कमेन्ट गर्नुभएको थियो। त्यतिखेर चाहिँ मसँग एउटा गमलामा मात्रै थियो, अहिले चाहिँ तिनवटा गमलामा रोपेर यत्तिको बनाएको छु अनि आज हजुरहरूलाई देखाउँदैछु है त। यो जेरुसलेम चेरीको बिउ चाहिँ सुरुमा मेरो श्रीमान फिल्डमा जाने क्रममा कहाँ भेटाउनु भएछ अनि कस्तो राम्रो लाग्यो अरे, अनि लिएर आउनु भएको थियो कि दुईटा दाना ल्याउनु भएको थियो। अनि मैले यसको नर्सरी राखेँ, बिउ छरेर नर्सरी राखेँ अनि रोपेँ। अनि कति राम्रो भइरहेको थियो, तर मैले त्यतिखेर चाहिँ एउटा गमलामा मात्रै रोपेको थिएँ अनि राम्रो भएको थियो। पछि फेरि त्यो बुढो भएर गयो अनि फेरि मैले त्यही दानाबाट फेरि यो छिपेको दाना चाहिँ फेरि छरेँ अनि त्यसैबाट उमारेको हो। यो चाहिँ पहिला यस्तो हरियो हुन्छ अनि पछि फेरि यस्तो खालको पहेँलो हुन्छ अनि एकदम रातो हुन्छ के, रातो, अझै यो पनि रातो भएको छैन, यो चाहिँ एकदम रातो भएपछि हुर्केर जान्छ। अनि कति देख्नेहरूले चाहिँ यो त टमाटर हो, यो खानलाई हो, यो टमाटरको लागि रोप्नु भएको गमलामा भन्नुहुन्छ। ला हेर्नु न कस्तो झरिहाल्यो नि हौ, चुट्टिहाल्यो, दुईटा दाना पो झरिसक्यो त हौ भिडियो बनाउँदा बनाउँदै। ला अनि म चाहिँ नै यो त फुलको रूपमा रोपेको हो, फुलको लागि रोपेको हो, यो त खाने टमाटर होइन, खुर्सानी पनि होइन, यो त फुलको रूपमा सजाउनलाई रोपेको हो नि भनिदिन्छु के। अनि कतिले आहा कस्तो राम्रो भन्नुहुन्छ अनि कतिजनाले बिउ पनि लानु भएको छ के। यहाँ चाहिँ मेरो एकदमै थोरै फलिराखेको छ, ए हरियो दानाहरू भइराखेको छ। यो छिप्पिँदै छिप्पिँदै जान्छ अनि यसरी पहेँलो हुन्छ अनि पछि रातो भएपछि झर्छ अनि हुर्केर जान्छ। फेरि अर्को साल यसरी नै फेरि फुल खेल्छ अनि फेरि फल्न सुरु गरिहाल्छ। एकदमै राम्रो देखिन्छ, एकदमै राम्रो देखिन्छ। यसलाई चाहिँ त्यस्तो धेरै पानी पनि चाहिँदैन, हप्तामा 3 चोटि पानी हाल्ने गरेको छु मैले। यो प्लान्टमा होस् अथवा फुल्ने फुलहरूमा मैले चाहिँ सधैँ सुँगुरको मल हाल्ने गरेको छु। अनि यसमा पनि मैले वर्षको 2 चोटि चाहिँ सुँगुरको मल हालिदिने गरेको छु। अनि 6-6 महिनामा गाईको गहुँत पनि हाल्ने गरेको छु। अनि पानी चाहिँ हप्ताको 3 चोटि हाल्ने गरेको छु। यो गमलाको चाहिँ पातहरू पनि अलिक गाढा छ अनि यो उसको दाना पनि एकदमै रातो भइराखेको छ। यो पातहरू बोट किन गाढा भयो भन्दा यो चाहिँ बुढो बोट हो, अघिल्लो सालको हो। अनि यो गमलाको चाहिँ अलिकति हरियो छ, ग्रिनमा छ। अनि यो चाहिँ किन यस्तो भयो भन्दाखेरि यो चाहिँ नयाँ बिरुवा हो, यसमा चाहिँ लटरम्मै फलेको छ फलहरू पनि। अनि अब यो पहेँलो हुँदैछ, अब पछि रातो भएपछि यो हुर्केर सुकेर जान्छ। अनि अर्को गमलाको पनि यो बुढो बोट नै हो, अघिल्लो सालको नै हो, तर यसमा चाहिँ खासै धेरै फलेको छैन। यो पनि एकदमै गाढा छ, उसको पात बोटहरू हेर्नु न, एकदमै गाढा भइराखेको छ। यो चाहिँ पुरानो बोट हो, यो चाहिँ नयाँ बोट हो, अनि यो पनि पुरानो बोट हो। यस्तो छ है त।
साथीहरू, आजको मेरो यो जेरुसलेम प्लान्टको बारेमा दिएको जानकारी हजुरहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो कमला कुलुङ युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नुहोला है त। हवस् त, आजलाई मेरो यो तीनवटा गमलामा रहेको जेरुसलेम प्लान्टको बारेमा भिडियो यति नै। अर्को भिडियोमा अर्को नयाँ फुलको बारेमा लिएर आउनेछु। त्यतिन्जेललाई हजुरहरू स्वास्थ्य रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। फेरि भेटौँला। Bye bye.